हेलो हाई गाइज, दर्शन नमस्ते, सेवाहरू सम्पूर्ण युट्युबर फ्रेन्ड्स मित्रहरूलाई साथीहरूलाई दर्शन नमस्ते सेवाहरू भन्न चाहन्छु। आज तपाईँहरूको माझमा चाहिँ म एउटा फरक खालको अहिलेसम्ममा सायद तपाईँहरूले युट्युबमा हेर्नु भएको छैन होला। आज चौकाको पन्जाको माथि छक्का भन्ने जस्तै फरक खालको म ब्लग तपाईँहरूको माझमा म ल्याउने कोसिस गरिरहेको छु। यदि मनपर्छ भने लाइक कमेन्ट सेयर गरेर साथ सपोर्ट माया गरिदिनु होला। कस्तो लाग्छ मेरो ब्लग भन्न चाहन्छु। र चोरेर खानु हुँदैन, परिश्रम र मेहनत गरेर जति खान पाइन्छ अनि भन्न चाहन्छु है। अनि जीवन हो, मान्छेले दिमाग भयो भने हामीले आफ्नै शरीरमा नै छ है पैसा भन्ने चिज, आफ्नै जीवनमै आफ्नो जीवनमै घुमिरहेको हुन्छ। तपाईँहरूले हामीले दिसा पिसालाई घिन मान्छौँ, फोहोर गर्छौँ नेपालमा। त्यो दिसा पिसालाई पनि हामीले राम्रो खादलमा हालेर राखेर खादलमा उ गरेर सेफ्टी ट्याङ्कीको त्यो दिसाहरू जम्मा गरेर जुनै त्यो सुन्तलाको बोटमा जस आची नमानिकन सुन्तलाको बोटमा त्यो दिसाहरू तलमुनि खादल खनेर त्यो हालिदियो भने छिटै सुन्तला फल्छ, छिट्टै हलक्क बढ्छ, छिट्टै त्यसको हामीले आम्दानी फल खान पाइन्छ र बेच्न सकिन्छ। त्यहाँबाट उब्जनी गरेर हामीले बेच्न सकिन्छ हामीले। अनि पिसाबबाट त अब त्यही अब पिसाब दिसाब सबै एकै उसमा सेफ्टी ट्याङ्कीमा जम्मा हुन्छ। त्यो सेफ्टी ट्याङ्कीलाई हामीले आची नमानिकन झर्को नमानिकन हामीले त्यो हाम्रो दिसालाई पनि कि विभिन्न यो सुन्तलाको बोटमा खादल खन्दै हाल्यो भने त्यो हलक्कै बढ्छ छिटै। अनि सुन्तला त्यसपछि चाँडै फल्छ। धेरै फेरि हाल्ने होइन, ठ्याक्क नर्मल्ली। धेरै उ भयो भने हाम्रो एकदम कडा हुन्छ त्यो दिसा पिसाब, त्यो मर्न सक्छ। नर्मल्ली ठिक्क ठिक्क हाल्नुपर्छ। अनि त्यस्तो है। अनि जान्ने बुझ्नेले भने त्यस्तो जीवन हो हाम्रो। दिसा पिसाबमा पनि हाम्रो पैसा नै घुमिरहेको छ है। तर झर्को मान्नु हुँदैन, आची मान्नु हुँदैन। अनि त्यो अब फल फलेको त अब त्यो सुन्तलाको फल फलेको त अब त्यो हाम्रो दिसा पिसाब हालेर पनि त त्यो फलमा फल्ने हो, माथि फल्ने हो, त्यो बोक्रा उकाएर खानुपर्ने हो। त्यो उसमा त जाँदैन, दिसा पिसाब त जाँदैन नि। जति सिर्फ त्यो बोट बिरुवाले पाउनुपर्ने पौष्टिक तत्त्व मात्र उनले पाउने हो है, पाउँछ। अनि त्यसपछि उनलाई फाइदा हुन्छ, हलक्कै बढ्छ होइन, चाँडै फल्न जान्छ, हलक्कै बढेपछि फल्छ है। त्यसैले म आज तपाईँहरूको माझमा म फरक खालको ह्याङ्गरको विषयमा छोटो ब्लग देखाउन गइरहेको छु है। हामीले ह्याङ्गर पनि जम्मा गऱ्यो भने यसरी धेरै हुन्छ। हाम्रै यो शरीरमा लुगा लाउनु पर्ने हो। यदि तपाईँहरू विदेशमा हुनुहुन्छ र विदेशमा हुनुहुन्छ भने तपाईँहरूको कम्पनीले लन्ड्री राखेको छ भने हामीले काम धेरै भयो भने हामीले एक दिनमै युनिफर्म मैला हुन्छ, पसिनाले भिज्छ अनि एक दिनमै हाल्नुपर्छ।
त्यसैले 3-4 सेट तपाईँको युनिफर्म हुन्छ। त्यो युनिफर्म तपाईँले डेली हाल्नुहुन्छ, ह्याङ्गर आउँछ। ह्याङ्गर पनि एउटा एउटा जम्मा गऱ्यो भने धेरै नै हुने रहेछ। ह्याङ्गरबाट पनि हामीले अलिअलि सानो रकम कमाउनु सकिन्छ है। यदि तपाईँहरू पनि तपाईँहरूको कम्पनीले लन्ड्री राखेको छ भने ह्याङ्गर जम्मा गर्नुहोला। त्यो अनि त्यो लन्ड्री हाम्रो कपडा युनिफर्म ल्याउनेले नै दिँदा पनि हुन्छ। यदि नजिकको लन्ड्रीहरू छ भने त्यहाँ उ गर्दा पनि हुन्छ, लगेर दिँदा पनि हुन्छ। अनि एउटा 100 ह्याङ्गरको 10 रुपियाँको दरले लिन्छ। 10 रुपियाँ भनेको नेपालको लगभग अहिले म साउदीमा छु है, 300 हुन्छ, ठ्याक्कै 300 हुन्छ है। 30ले गर्दा पनि अब 30 दुना 60, 30 तिया 90, 30 चौको 120, 4 रुपियाँको 120 भयो होइन, 120 भयो। अनि फेरि 30 प्लस गर्दा 1 रियलको गर्दा ठ्याक्क कति भयो, अनि 150, 5 रियलको 150 ठ्याक्क भयो भने 10 रियलको ठ्याक्क 300 हुन्छ, 300 हुन्छ। अनि लगभग तपाईँले महिनामा 300-400 ह्याङ्गर जम्मा पार्नुभयो भने लगभग 30 रुपियाँ त हुन्छ, 30-40 रुपियाँ त हुन्छ। अब 300 ह्याङ्गर भेला पारे पनि त 330 रुपियाँ भइहाल्यो। 3 दुनी 6, 3 तिया 9, अनि 30 रुपियाँको 3 तिया 9, ठ्याक्क 900, 900 त त्यतिकै भइहाल्यो है। 10 रुपियाँको 300, 20 रुपियाँको 600, 30 रुपियाँको 900, त्यतिकै 900 भयो ख्याल ख्यालमै। त्यति अब 30 रुपियाँले तपाईँहरूले त्यो पैसा जेमा पनि तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ। तपाईँहरूले यो साबुन कोलगेट किन्दा पनि भयो, यदि मेसमा खानुहुन्छ भने त्यो केही तरकारी लिएर मेसमा पनि खाँदा भयो। यदि नेट चलाउनुहुन्छ भने तपाईँलाई नेटको पैसा पनि, नेटलाई पैसा तिर्ने पनि भयो। र यदि अझै समाजसेवी हुनुहुन्छ भने समाजसेवीतिर तपाईँहरूको मन छ, नाम कमाउनु सबैमा ऊ छ भने, इच्छा चाहना छ भने त्यो पैसा जम्मा गरेर र ओती केही टिप्सहरू ओतीको पैसा जम्मा गरेर तपाईँहरूले समाजसेवीतिर केही तपाईँहरूको चर्चा परिचर्चा नाम कमाउन चाहनुहुन्छ भने जुनै पीडितहरूलाई, मुटुरोगी, अपाङ्ग, दृष्टिविहीनहरू, केही बाढी पहिरोमा परेको मान्छेहरूलाई यस्तै यस्तै गरेको फेला पारेको जम्मा गरेर खुत्रुकेमा जम्मा गरेर ओतीको पैसाहरू, टिप्सहरू, पाएको पैसाहरू जम्मा गरेर एकैचोटि खुत्रुकेलाई फुटाएर जम्मा गरेर तपाईँहरूले जुन समाजसेवीतिर तपाईँहरूको मन इच्छा चाहना छ, नाम कमाउनु, चर्चा परिचर्चा हुन मन छ भने त्यता पनि लगानी गर्न सकिन्छ र सहयोग गर्न सकिन्छ है। अनि यस्तै छ फरक फरक लगभग यस्तै हो, ह्याङ्गर हो। हामीले डेलीलाई हाल्छौँ लन्ड्रीमा आफ्नो युनिफर्म, त्यो भेला पारेर अलिअलि सानो रकम भए पनि हुन्छ भने किन हामीले डस्टबिनमा फाल्ने होइन? जम्मा गरेर भने त्यो पैसा आउँछ भने किन बोरमिलमा फोकटमा फाल्ने होइन? एउटा एउटा जम्मा गर्दा पनि यस्तो हुँदो रहेछ ह्याङ्गर होइन, धेरै हुँदो रहेछ। अनि भने किन त्यतिकै फाल्ने होइन? अनि पैसा अलिअलि हुन्छ भने अब कोलगेट साबुन किन्ने पनि भयो, किने पनि भयो र केही अब नेटको पैसा तिर्दा पनि भयो।
यदि अब केही दालहरू लिएर मेसमा खानुहुन्छ भने दालहरू लिएर मेसमा खान सकिन्छ यो पैसाले है। अनि जे पनि गर्दा भयो होइन, मैले भनिहालेँ। यो मेरो ब्लग कस्तो लाग्छ? हुन त अब साह्रै नै है गरिब रहेछ, यस्तो पनि बेच्दो रहेछ, यस्तो धन्दा पनि गर्दो रहेछ नसोचिदिनु होला। यो एउटा हामीले लाज मान्नु हुँदैन, लाज मानेर काज पुग्दैन होइन। अनि त्यही भएर एउटा हाम्रो जीवनमा हामीले लाज मानेन भने आफ्नो शरीर, हाम्रो जीवनमै पैसा घुमिरहेको छ क्या। अनि कमाउने एउटा पाटो घुमिरहेछ क्या। तर आफूले जे होस् युज गर्नु पर्यो आफ्नो माइन्डलाई, आफ्नो दिमागलाई हामीले सही ठाउँमा युज गर्नु, काम गर्नु सक्नु पर्यो अब है, युज गर्नु सक्नु पर्यो क्या। लाज मानेर त काँच पुग्दैन। हुन त अब कति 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 अब धनीहरू त पैसा धन सम्पत्तिमा कति परिश्रम र मेहनत गर्छ है भने हामी त अब साधारण जीवन हो, सादा जीवन उच्च विचार भन्ने जस्तो हो होइन, मान्छे हो, लुटी ल्यायो भुटी खाने मान्छे हो है। अब तपाईँको अब अहिले त यो लकडाउनले गर्दा अब स्कुलहरू लागेको छैन। यदि हाम्रो छोराछोरीहरू अब कसैको अब अहिले भनेको नेपालमा चाहे सरकारीमा होस् चाहे प्राइभेटमा होस्, हाम्रो छोराछोरीहरूलाई टिफिन नभई हुँदैन। अनि दिनको 20-30 रुपियाँ अब नपाउने मान्छेले पनि 20-30 रुपियाँ टिफिन पैसा दिनै पर्छ। र अब हुने पाउनेले अब 50, 60, 100 देला होइन, त्यो फाल्टै कुरो हो। तर हामीले अब सादा जीवनमा त हामी जे होस् हाम्रो जीवन चलाउनुलाई गाह्रो भएको मान्छे त अब हामीले 20-30 रुपियाँको हिसाब गरौँ है, 20 रुपियाँको दरले भए पनि तपाईँको 800-900ले त कति अब लगभग 1-1.5 महिना 2 महिना त अब टिफिन खर्च पनि भयो होइन। छोराछोरीहरूलाई पनि टिफिन खर्च पनि हुन्छ यो है। भने तपाईँहरू विदेशमा हुनुहुन्छ भने त्यस अब यस्तै यस्तै उ गरेर लाज नमानिकन म जस्तै उ जम्मा पैसा गरेर उ भयो भने त अनि आफ्नो सेलरी त अब चोखो बचाउन सकिन्छ होइन। अब छोराछोरीहरूलाई टिफिन खर्च पनि भयो, यता तपाईँको सेलरी अलिकति भए पनि त हल्का भयो, जम्मा गर्ने खातामा जम्मा गर्ने मौका टेवा पुग्ने भयो होइन। यही भन्न चाहन्छु होइन। मसँग अहिले लगभग एक महिनामा होला 300 जति ह्याङ्गर भइसक्यो। महिनामा मैले 30 रुपियाँ ए 30 रियल साउदी रियल कमाएँ भने कति भयो, 900 त त्यतिकै भयो होइन। त्यतिले त अब मैले अब छोराछोरी पढेको भए टिफिन खर्च अब लगभग 1-2 महिनै पुग्छ। अहिले त लकडाउन भएर अब पढेको छैन, ठिकै छ यो साल है। त्यो पनि अब अनलाइन सिस्टम छ अरे। अब जे होस् योभन्दा 5-6 महिना बितेको समय पनि फीहरू लिने सबै नै छ अरे, सरकारले भनिरहेछ अरे, त्यस्तो सिस्टम लागू नियम लागू हुँदैछ अरे भन्नेमा सुन्नुमा आएको छ। त्यो हो होइन, सत्य कुरो चाहिँ अब अहिलेसम्म थाहा छैन होइन। अब हुन त है अब यदि घरमै काम गरेर आफ्नै घरमा बसेको पनि त्यसरी सरकारले आफ्नो शिक्षकहरूको तलब पेमेन्ट त्यसरी हामी गरिब जनतामाथि असुल्न खोज्यो भने हामी उठ्नुपर्छ, केही आवाजहरू उठाउनुपर्छ। जरुरी छ उठ्न हामीलाई है। आफ्नो घरको काम गर्दै अनि त्यसरी अब यो अहिलेको यो समयमा कोरोनाको समय यो साल आएर त्यो अब नपढाएकै अनि विद्यार्थीहरूको पनि त्यो तलब सेलरी पेमेन्ट सरकारले उ गर्न खोज्यो भने, असुल्न खोज्यो भने हामीले कदापि त्यसमा उठ्नुपर्छ, आवाज उठाउनुपर्छ, यही भन्न चाहन्छु है। अनि र भारतमा नेपालीहरू भाँडा माझेर खान्छ भन्ने एउटा एकजनाले भनेर कति विवाद कति सामाजिक सञ्जालमा भाइरल भएको थियो है। हाम्रो नेपालीको बानी जहाँ गए पनि परिश्रम र मेहनत गर्ने बानी छ। चोरेर धातेर लुटेर खाने हाम्रो चलन छैन है। त्यसैले यो तपाईहरूलाई अनौठो लाग्न सक्छ। र साथीहरू, अहिलेको समयमा सबै युट्युबतिर लम्किन्छ है, युट्युबबाट धेरै पैसा हुन्छ भनेर है। त्यो सबै भ्रम हो। म पनि परेँ, मैले पनि धेरै कोसिस र जमर्को गरेँ, त्यो सबै भ्रम हो। त्योभन्दा मैले अहिलेको समयमा चाहिँ बरु म ह्याङ्गरबाटै हुन्छ। लाइक गर्नुहोला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु पनि भन्दैन, मेरो भिडियोहरू हेरिदिनु पनि परेन, भन्नु परेन है। अनि खुरुखुरु बरु अब 800-900 महिनामा 1000 1200 बरु भइहाल्छ यताबाट है। युट्युबबाट भन्दा मेरो चाहिँ बरु यहीँबाट हुन्छ। लाइक गरिदिनु नि, कमेन्ट गरिदिनु नि, सब्सक्राइब गरिदिनु पनि भन्नु परेन। खुरुखुरु अब भेला पार्यो, राख्यो, आफ्नो लोन्ड्रीको त्यो कपडा आउँछ, आफ्नो युनिफर्म त्यो ह्याङ्गर जम्मा गर्यो, अनि रमाइलै छ जिन्दगी है। यस्तो ब्लग तपाईँहरूले अहिलेसम्म हेर्नु पनि भएको थिएन होला, अब हेर्नु पनि नपरोस् भन्ने टाइपको है, अब के गर्नु है। अनि यदि राम्रो लाग्छ भने लाइक, कमेन्ट, यदि भोजपुरी अनलाइनसँग मेरो युट्युब च्यानलसँग मेम्बर बन्न चाहनुहुन्छ भने र भोजपुरी अनलाइन मेरो युट्युब च्यानलको मेम्बर बन्नुभएको छैन, साथी बन्नुभएको छैन भने कस्तो लाग्छ यो आजको मेरो ब्लग? तपाईँहरूले मनपर्छ भने लाइक गरिदिनु होला। अझै मनपर्छ यो मेरो सोच विचार भने कमेन्ट गरिदिनु होला। अझै मनपर्छ भने सब्सक्राइब गरेर मेरो भोजपुरी अनलाइन युट्युब च्यानलमा साथी बनिदिनु होला, मेम्बर बनिदिनु होला। यही भन्न चाहन्छु है। अनि मसँग त्यही धेरै ह्याङ्गर छ है। अब यो सय सयको बनाउनुपर्छ, अनि त्यसपछि हुन्छ ह्याङ्गर है। यो अरबमा चाहिँ, साउदी अरबमा चाहिँ यो अनलाइन अर्डर पनि ह्याङ्गर भन्छ। अनलाइन अर्डर भनेको चाहिँ खाने, हामीले खाने अर्डर हो।
अनलाइन अर्डरलाई पनि ह्याङ्गरै भन्छ। यो चाहिँ लुगा झुन्ड्याउने ह्याङ्गर है, फेरि यो चाहिँ खानु मिल्दैन, ह्याङ्गरै भन्छ। अनलाइन अर्डर पनि ह्याङ्गरै भन्छ। यो चाहिँ लुगा झुन्ड्याउने ह्याङ्गर हो। अनि त्यस्तो फरक कस्तो सुन्दा पनि हाँसो आउने क्या, गटगट त्यस्तो नाम छ है यहाँ त साउदी अरबमा त यस्तै छ। हेलो गाइज, मेरो सानो ब्लग कस्तो लाग्छ? तपाईहरुले यदि राम्रो लाग्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Thank you so much. सुरुदेखि अन्तिमसम्म मेरो भिडियोलाई हेरिदिनु होला। हामीले केही कथाहरू पढ्दा, केही पुस्तकको पाठ पढ्दा हामीले सुरुदेखि अन्तिमसम्म पढ्यो भने मात्रै हामीले पछाडि सोधिएको एन्सरहरूलाई, हामीले सोधिएको प्रश्नहरूको एन्सर चाहिँ सजिलै दिन सकिन्छ। कस्तो लाग्छ है मेरो यो सानो ब्लग, पन्जाको माथि छक्का टाइपको है ब्लग कस्तो लाग्छ? यदि मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरेर मेरो च्यानललाई पनि अगाडि जाने एउटा पाटो मिलाइदिनु होला है भन्न चाहन्छु। डेन्जरै छ है ब्लग, अब कस्तो तपाईहरुलाई लाग्छ है। अनि सादा जीवन उच्च विचार भन्ने टाइपको अब म चाहिँ पढेँ है। अनि मान्छेहरू अब कस्तो कस्तो अब गीत गाएर, कस्तो कमेडी गरेर, कविताहरू गरेर ब्लग बढाउँछ, अगाडि बढाउँछ। मेरो चाहिँ एकदम फरक टाइपको ब्लग, सुन्दा पनि अहिलेसम्म सुन्नु भएको छैन होला र हेर्नु पनि भएको छैन होला। सायद जिन्दगीमा हेर्नु पनि नपरोस् भन्ने जस्तो क्या है, यस्तो ब्लग है। यो माया त कहाँको कहाँको, यो माया त कहाँको कहाँको, संजोगले आज लाइफमा भेट भएको घर त हिले हो। चाहिँदैन सम्पत्ति दिल मिले भो, चाहिँदैन सम्पत्ति दिल मिले भो। गीतले भन्छ नि हाम्रो आदरणीय शम्भु राईको दादाको गीतले। तर जिन्दगीमा मानिसलाई चाहिने नै रहेछ सम्पत्ति। केही पैसा बिना केही पनि गर्न नसकिने है, नचल्ने, जिन्दगी नै नचल्ने रहेछ। माया बाहेक अरू केही पनि चाहिँदैन मान्छेहरूले भन्छ, तर त्यो मायाले नथाम्ने रहेछ, नपुग्ने रहेछ। चल्ने भनेको त जिन्दगी नै, चल्ने जिन्दगी भनेको त जिन्दगीलाई चल्नुको लागि त पैसा नै अहिलेको समयमा ठुलो रहेछ है। केही पैसा बिना केही पनि नचल्ने रहेछ है। हे आज भोलि जमाना कस्तो भो, हे जमाना कस्तो भो, धन पैसा भन्दा नि कोरोना सस्तो भो, धारा पानीमा के मरिलानु छ जिन्दगानीमा, के मरिलानु छ जिन्दगानीमा।
हो लौ माया दुई दिने जीवनमा। Hello guys, bye. Okay, कस्तो लाग्छ लाइक कमेन्ट सेयर है। जस्ताको तस्तो आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला। Thank you so much guys. Bye.